जस्तो अस्ट्रेलियामा चलचित्र छक्का पन्जा 3 सफल भइरहेको छ, 17औं 18औं पटक या भनौँ सो हुँदै गर्दाखेरि as a producer, as a एक्टरको हिसाबले कस्तो अनुभव गर्नुभएको छ?
डेफिनेटली अब एउटा के भन्छ प्रोड्युसरको रूपमा अथवा एउटा एक्टरको रूपमा त खुसी त हुने नै भइहाल्यो। र अब यो पटकको खुसी चाहिँ अलिकति पृथक छ। खुसी चाहिँ एउटा सफलताको खुसी अलग कुरा हो, मोटिभ तपाईँको आफ्नो उद्देश्य पुरा हुनुमा त्यसको खुसी अलग हुन्छ। यो अलिकता यो एजुकेसनल थियो। यसपटकको विषयवस्तु एकदमै धेरै हाम्रो साथीहरू डराइ पनि रहेको थियौँ पहिला कि हामी कमेडीलाई छोडेर हामी एजुकेसनल थियो र एजुकेसनल भइरहेछौँ र यो हाम्रो फेरि यो
समसामयिक पनि थियो, काइन्ड अफ मेन स्ट्रिम जस्तै बिटमा आउँदै गर्दाखेरि
त्यो गर्दाखेरि अब अलिकति अलि हेजिटेसन थियो हामीलाई कि ओहो हामीले हाम्रो परिचय अनुसारको फिल्म बनाएनौँ कि भन्ने थियो केही साथीहरू चाहिँ। तर म एक किसिमको थोरै अलिकति के भन्थ्यो साथीहरूलाई पनि अब हामीले हामीलाई जिम्मेवार बनाउनुपर्छ भन्ने खालको एउटा गरेको थियौँ। सबै साथीहरू सहमत भएर यो रिजल्ट आउँदाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी किन लागेको छ भने यो अलिकति अलिक फरक प्रकारको सफलता हो पछिल्ला सफलताहरूभन्दा जस्तो लाग्छ।
जस्तो यसअघिका सिनेमाहरू वडा नम्बर 6 भन्दा त्यसलाई चाहिँ छक्का पन्जाको ब्रान्डले अलिकति स्याडोमै पारेको पनि भन्न सकिन्छ। जस्तो 3वटा सिक्वेल त बन्यो छक्का पन्जाको, छक्का पन्जा 1 देखि 3 सम्म आउँदै गर्दाखेरि एज अ प्रड्युसरको विषयमा जाउँ, प्रड्युसर अलग हिसाबले कुरा राखौँला अथवा कलाकारको हिसाबले भन्नुपर्दाखेरि आफैलाई चाहिँ काम गर्दाखेरि चाहिँ एकदमै उत्कृष्ट लागेको 1 2 3 यो चाहिँ ठिक भयो, मैले सोचे अनुसार भयो भन्ने चाहिँ एकदमै निष्पक्ष रूपले
यस्तो एउटा म राइटरको रूपमा चाहिँ अब हुन त सबै आफूलाई मनपर्छ। एज अ राइटर मलाई मन परेको फिल्म वडा नम्बर 6 अलिक बढी हो, किनभने म अलिकति पोलिटिकल विषयमा बढी जानकारी राख्छु। म विद्यार्थी पनि पोलिटिकल साइन्सकै विद्यार्थी भएको कारणले गर्दाखेरि अनि अब यो 3 चाहिँ अलि अर्को त्योभन्दा माथि भयो, किनभने पब्लिकले यसलाई भोट यस्तो धेरै हाले कि पब्लिक पायो र जो मेरो केही आलोचक साथीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि यसपल्ट फिल्म राम्रो बनाएछ भनेर भन्नुभयो।
पब्लिक चोइस अवार्डै पायो,
त्यसले गर्दा एउटा छुट्टै के अब म आलोचक साथीहरूलाई चाहिँ एकदमै thank you किन भन्न चाहन्छु भने उहाँहरूले गर्दाखेरि हरेक पटक आफूलाई सुधार्ने मौका पनि प्राप्त भयो।
सुधार
सुन्दा तुरुन्त अलिक रिस उठ्छ होइन, गाली सुन्दा कसलाई राम्रो लाग्छ र, तर
त्यो नेपालीको एउटा पहिचानै हो।
पहिचान हो, तर पख तँलाई म देखाउँछु भन्ने त्यो त साहस त होइन, त्यो पोजिटिभ इगो नै यहाँसम्म भएर त्यो मलाई लाग्छ यो अहिले छक्का पन्जा 3 चाहिँ म राम्रो बनायो, त्यही नै खुसी छु
इगो चाहिँ राखिन्छ, पोजिटिभ इगोले गर्दाखेरि आज सफलता पनि मिलेको छ। यो अस्ट्रेलियाका विभिन्न सोहरूमा हामी सहभागिता जनाउँदाखेरि हामीले रिभ्यू लिँदाखेरि पनि 3 चाहिँ उत्कृष्ट भन्नुभएको थियो दर्शकहरूले।
भनेर भन्नुभएको छ।
त्यो कारणले गर्दा एज अ कलाकारको हिसाबले मैले लिन खोजेँ।
मैले हेरिरहेको थिएँ।
जस्तो 6 कान 6 वडा नम्बर 6 छक्का पन्जा 1 देखि छक्का पन्जा 3 सम्म आउँदै गर्दाखेरि अनज्ञ पैसा कमाउनु भएको छ।
पैसा चाहिँ कस्तो छ भने पैसा त राम्रो, तपाईँ हिट भएपछि सबैले
दुईलाई पनि रेकर्ड ब्रेक गरेर 3 चाहिँ आयो भनियो। जस्तो 2मा 17 करोडसम्मको कुरा आयो होइन,
होइन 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 पहिला सबभन्दा धेरै त हाइएस्ट ग्रोसर भनेको छक्का पन्जा 1 नै थियो। अहिलेसम्म हाम्रो छक्का पन्जा 2 सेकेन्ड हाइएस्ट ग्रोसर थियो। एउटा 16 करोडको ग्रोसर थियो, एउटा 14 करोडको 14-15 करोड थियो।
नियरली 17 करोडको कुरा आयो।
अब सबभन्दा बढी त यही नै हो होइन, थर्ड।
अहिलेसम्म कति करोड ग्रस पुगिसकेको छ?
खै अब मैले अब खासमा त हिसाब अब आजकल म हिसाब किताबमा अलिकति कमजोर भइसक्यो, मैले भनेको छु करोड अहिले चाहिँ अब आजकल एकदमै पैसाको कुरा कम गर्न थालेको छु, किनभने अब यो स्थानमा पुगिसकेपछि अब पैसाको पछि र पैसा नै सफलताको मापक हुँदैन भन्ने जस्तो लाग्छ।
पहिला चाहिँ थियो 6-5 हुँदाखेरि प्रमोसन टाइममा, अहिले भुल्नु भएको
तर जे होस् अब यसको चाहिँ मैले सुनेको छु 17, 18, 19 करोड, 19 करोड क्रस भयो भनेर क्रस गऱ्यो भने सुनेको छु।
पुगिसकेको छ।
तर त्यो मलाई अब यसले किन मतलब राख्दैन, मलाई बुढी आमाहरू, बुढा बाहरू अथवा शिक्षकहरू बाहिर जो हलबाट निस्किनुहुन्छ च्याप्पा हात समातेर त्यो कस्तो राम्रो फिल्म बनायो यसपटक तिमीले बाबु भन्नुहुन्छ, त्यो चाहिँ करोडको भन्दा धेरै ठुलो सफलता अथवा त्यो त्यस्तो खालको लाग्छ मलाई चाहिँ।
ए बाबु भनेर भन्दाखेरि त्यो अरबौँ खरबौँ
मैले स्कुलको एकजना अस्ति भर्खरै हलबाट एकजना प्रिन्सिपल महिला हुनुहुँदैछ, रुँदै हलबाट आँसु पुस्दै आउनुभएको कि उहाँले इमान्दार टाइपको हुनुहुँरहेछ, मैले यस्तै दुःख पाएको छु स्कुलमा भन्नुभयो।
भन्नुभयो।
त्यो चिजले मलाई पनि छोयो। त्यो ठुलो चिज हो, त्यसले करोडको तुलना हुन सक्दैन।
त्योसँग पैसा कहिले पनि तुलना गर्न मिल्दैन र कहिले पनि तल पनि पुग्न सक्दैन।
र फेरि तपाईँ राम्रो काम गरेपछि पैसा त लक्ष्मी माताको स्वभावै यही हो कि तपाईँ राम्रो सरस्वतीको सेवा गर्नुहोस्, आमा सरस्वतीको सेवा गर्नुहोस्, लक्ष्मी पछि लाग्नुहुन्छ।
ब्यानरै आमा सरस्वती छ नि। जस्तो यति बेला नेपाली टिभी अस्ट्रेलिया हेरेर बस्नुभएका विश्वभर रहनुभएका नेपाली आम दाजुभाइ दिदीबहिनी, यहाँका शुभेच्छुकहरूलाई के भन्न चाहनुहुन्छ? छक्का पन्जा 3 सफल रूपमा प्रदर्शन भइरहेको छ र विभिन्न डायस्पोराहरूमा चल्दै पनि छ र अब सटिकमा अहिलेसम्म मिडियामा नआएका कुराहरू छक्का पन्जा 4 को विषयमा अलिकति बोलिदिनुहोस् न।
एकदम अब झन् झन् गाह्रो हुँदै आएको छ होइन। जति ठुलो सफलता प्राप्त गर्छ तपाईँको त्यही तपाईँको लागि अर्कोपटक च्यालेन्ज भइदिन्छ। अब मलाई एकदम गाह्रो छ, म अहिले अध्ययनमा लागेको छु, अहिले यो सफलताको इन्जोय त गरिरहेको छु, साथमा स्क्रिप्टहरू अध्ययन गरिरहेको छु, बाहिरको प्रोजेक्टहरूको पनि हेरिरहेको छु। कतिजना प्रड्युसरहरू आउनु भएको छ, दिपकजी तपाईँलाई सुट गर्छ यो विषय हेर्नुहोस् भनिरहेको छु, अनि मैले हेरिरहेको छु। मलाई चाहिँ
अब तत्कालै आउने सम्भावना कतिको छ?
तत्काल त अब आउँदै आउँदैन, तत्काल त गाह्रो छैन। मलाई कमसेकम एक वर्ष लाग्छ फिल्म गर्नलाई। मैले फेरि वर्षमा एउटा फिल्म मात्र गर्छु भनेर भनेको छु आफूले, त्यो चाहेभित्रको
भनेपछि अब 76 अथवा 19मा आउने सम्भावना चाहिँ कमै छ।
होइन। म कोसिस त यो अर्को साल दसैँमा ल्याउने कोसिस त गर्ने हाल्छु, तर त्यो छक्का पन्जा नहुन सक्छ, किनभने छक्का पन्जा सिरिज गर्दाखेरि छक्का पन्जाको नाममा गर्दाखेरि चाहिँ एउटा गजबै फिल्म बन्नुपर्छ, त्यस कारणले गर्दा त्यसलाई टाइम लाग्छ।
एभरेज लेभलको चान्चुने किसिमको बनाएर ब्रान्ड बिग्रन्छ भनेर अलिकति अवेरनेस हुनुभएको हो कि
मैले अब एभ्री हो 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 ब्रान्ड बिगार्ने मलाई अधिकार छैन, र जस्तो हामीले त्यो
अब जस्तो छक्का पन्जाको सिक्वेललाई अगाडि नल्याइकन अर्को चलचित्र दसैँमा भन्दाखेरि आउन सक्छ भन्ने कुराहरू भयो।
आउन सक्छ।
यही जनराको यसकै कपी आउँछ अथवा चाहिँ एकदमै फरक प्याटर्नमा के कस्तो
होइन, अलिकति फरक त चाहियो नि, नत्र फेरि छक्का पन्जै भइहाल्यो होइन। थोरै छक्का थोरै फरक हुन्छ। अनि मलाई पनि त्यो राजा राजा क्यारेक्टर गरिरहन त्यति मजा लाग्दैन, त्यो त फेरि ग्याप ग्याप अरू अरू गर्नु पऱ्यो।
अब मन्त्रीतिर जानु
जस्तो बिचमा मैले शत्रु गते गरेको थिएँ, त्यो मान्छे दर्शकले रुचाइदिनु पनि भएको थियो, मेरो हो युट्युबरलाई मन पराइदिनु भयो मेरो क्यारेक्टरलाई।
रुचाउनु भयो साह्रै युट्युबर बन्दाखेरिको कुरा।
अब म चाहिँ हरेक पटक नयाँ गर्नु कोसिस गर्छु, सिक्दैछु। अब लर्निङ फेजमै छु वास्तवमा, किनभने हामी एक्टर भनेको मान्छे कहिले पनि पूर्ण हुँदैन, सधैँ सिक्ने फेजमा हुन्छ। म पनि सिक्ने फेजमा छु र अब नेक्स्ट जुन मेरो प्रोजेक्ट छ त्यो प्रोजेक्टमा चाहिँ म अझै फरक किसिमले आउँ भन्ने कोसिस गरिरहेको छु। तर यति मात्र हो कि दर्शकहरूले चाहिँ दिपक अथवा दिपकको टिमबाट अलिक बढी एक्सपेक्ट गर्छ, त्यो एक्सपेक्टेसन चाहिँ मिट होस्, त्यो कोसिस चाहिँ गर्छु।
अन्तमा नेपाली टिभी हेरेर बस्नुभएका तमाम डायस्पोराका अडियन्सहरूलाई, भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला thank you भन्न चाहन्छु। तपाईँले जुन नेपालभन्दा बाहिर बसेर दर्शकहरूले त्यो नेपालमा भन्दा बढी क्रेजी हुनुहुन्छ उहाँहरू। विदेशमा तपाईँ एक दिन सिनेमा हेर्न आउनु भनेको त्यो ठुलो त्याग हो, किनभने 6 दिनसम्म कन्टिन्यू काम गरेर एक दिन बिदा हुन्छ, त्यो बिदाको दिन पनि एउटा नेपाली सिनेमाको लागि खर्च्नु भनेको आउनु जानु, त्यसपछि यहाँ बसेर सिनेमा हेर्नु, त्यो इन्टायर त्यो डे यदि फिल्म नराम्रो भयो भने स्पोइल्ड हुन्छ, बर्बाद हुन्छ। तर उहाँहरू अहिले त्यसरी आउनुहुन्छ, टाढा टाढा आउनुहुन्छ, एक ठाउँमा बस्नुहुन्छ, फिल्म हेरिदिनुहुन्छ। अनि यो यसबाट पनि पैसा हामीलाई नै जाने हो, त्यहाँ पैसा जाने हो होइन। तर यो प्रकारको चाहिँ माया चाहिँ नेपालभन्दा बाहिर बस्ने दर्शकलाई झन् बढी माया हुन्छ। त्यसको लागि म एकदम thank you भन्न चाहन्छु। र तपाईँहरूलाई राम्रो राम्रो मुभीलाई यसरी सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। अब अरू के भनौँ, लभ you all.
यहाँको समय र विचारका लागि नेपाली टिभी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हस्, thank you. मलाई पनि यो बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।